जोडिसके पछाडि हामी त्यहाँ त्यो पाको लागि एउटा मुनि बेस बनाउँछौँ। बेस बनाइसके पछाडि त्यो सुतेर पाल त्यो राख्नु त केही समय लाग्दैन क्या। त्यो झाँक्रीको लागि अलिकति होलहरू बनाउनु पर्ने छ, त्यो गुफालाई अलिक ठुलो बनाउनु पर्ने छ, निकै ठुलै छ। अब त्यो हुन त अब त्यो हाफ साइजको हो कि, तर त्यो एरिया निकै ठुलै छ, 2 बाई 2 को होला झन्डै। 15 दिन जतिमा अब भनौँ न 20 दिनमा चाहिँ हामी यो पुल ओपन 20 दिन होइन 15-16 दिनमा चाहिँ सकिन्छ कि जस्तो लाग्छ।
सकिन्छ।
अब मेन चाहिँ यो फ्रेमले अड्केर आएको क्या, यो भएपछि
फ्रेम चाहिँ किन दाइ यो?
त्यो फ्रेम अब अहिले बनाइहाल्ने कुरो आएन। पहिला यहाँको पिल्लरहरूको साइज एक्ज्याक्ट नापेर कति चाहिने त्यही हिसाबले बनाउनुपर्छ नि त।
ए
यो ढुङ्गालाई यत्तिको नर्मल पानीले त असर गर्दैन।
हो
अब माथिबाट पहरै फुटेर आयो भने त अब गर्ला होइन, त्यसलाई भनेर त्यसको वरिपरि चाहिँ त्यो प्लम ढलाइ गर्ने भन्ने योजना थियो।
हो
अब त्यो प्लम ढलाइ चाहिँ पहिला त्यो खट बाँधेको कारणले गर्दा गर्न मिलेन।
ओहो
अनि त्यो फ्रेम राखेर प्लम ढलाइ गर्ने भन्दा भन्दै बर्खा लागिगयो। त्यही भनेपछि बुझ्छ र यसो गर्नु भनेर जस्तो त्यो हरेक कुरोहरू उहाँले गर्नुभन्दा त अगाडि मैले भन्ने हो होइन, यस्तो गर्ने यसरी भनेर। अनि मैले देखाइसकेपछि छोडेपछि उहाँले कन्टिन्यू गर्नुहुन्छ क्या। अब नयाँ मान्छेले भने बुझ्दैन क्या, उसले कुरै बुझ्दैन।
हो।
अनि आफै त्यहाँ कि मै दिनभरि बसेर सँगसँगै काम गर्नु पऱ्यो, फेरि म दिनभरि काम गरेर बसेँ भने चाहिँ सक्छ। पिल्लर पल्लोपट्टिको ल्यान्डिङको लागि वाल उठाउँदैछौँ, त्यो प्लम वाल त्यो उठाइसके पछाडि यता लगभग सकिन्छ। त्यस पछाडि माथि त्यो मौनताको त्यो ग्रिन बुद्धको वरिपरि माटो लाउने होइन।
दर्शक महानुभाव, मैले चाहिँ यहाँ रामप्रसाद राई दाई हुनुहुन्छ, उहाँलाई नै विशेष गरी झाँक्री दह र माैनता क्षेत्रको बारेमा जानकारी ल्याउँ। र दाई, झाँक्री दहमा चाहिँ अब कसरी काम अगाडि बढ्छ, के हुन्छ, थोरै जानकारी दिनु।
झाँक्री दहमा झाँक्रीको लगभग अब स्ट्याचु बनिसकेको छ। अब त्यसलाई यहाँ लिएर फिटिङ गर्नु मात्रै बाँकी हो। त्योभन्दा अगाडि चाहिँ त्यो झाँक्री दहमा आउने पानीको लागि हामीले काम गर्न खोजिरहेको, तर यो पानी परेर दिदीबहिनीहरूलाई आउनु कठिनाइ भयो। अस्तिको दिन पनि होइन त्यही भयो, हिजोको पनि जब दिनभरि चाहिँ पानी पऱ्यो है, अनि त्यो भएर चाहिँ त्यो पानीको निकास त्यहाँ पुऱ्याएर त्यहाँ धारा झारिसके पछाडि एक चरणको सरसफाइ गरेर
पानी चाहिँ कसरी ल्याउने दाइ, पाइपबाट कि कुलो?
पाइपबाट यहाँ माथिबाट यो हिउँदा पनि आउने, हामीलाई त बर्खा त जहाँबाट पनि आइहाल्छ हिउँदा।
हो
अहिले त त्यहीँ पानी उम्रिरहेछ नि भित्तामा, मजाले त्यो पानी छेक्यो भने रातभरिमा भरिन्छ।
हो, तर
तर हिउँदाको लागि माथिबाट ल्याउने हो कि, अनि त्यसको लागि अलरेडी त्यो साइडमा चाहिँ हामीले पाइप बिछाइसकेको छौँ। अब त्यहाँ माथिबाट ल्याएर भोलि सायद हामी पानी परेन भने भोलि त्यो काम गर्छौँ।
यो पानी परेर अलिक काम ब्याक।
त्यस पछाडि झाँक्री दहको त खासै धेरै काम छैन, अब झन्डै झन्डै 20% मात्रै छ। त्यो मूर्तिहरू टाली भुइँमा नलाउने परियो, त्यो पेटीमा त लाउने हो, त्यो पेटीमा चाहिँ लाउने, भुइँमा नलाउने परियो, भुइँमा त्यत्तिकै छोडिदिने, बजेट धेरै जाने भयो।
त्यो टाली पनि लाउने भन्ने कुरा थियो दाइ, भुइँमा होइन, त्यो पेटी छ नि।
अनि तल्लोपट्टि अब रेलिङ पनि लाउनु पर्ने छ होइन, थुप्रै काम छ, नत्र त्यो बच्चाहरू झर्छ तल्लोपट्टि, अनि उता नजाओस् भनेर छेक्नु पर्ने छ।
हो,
त्यो झाँक्री दह चाहिँ पार्ट अफ रोज गार्डनकै एरिया यतै बनाउने हो क्या अहिले चाहिँ। पछि चाहिँ अब उता एक्सेस खोलेपछि ठुलो हुन्छ।
ठुलो ठुलो पनि बनाउन सकियो पछि, तर हालसालै चाहिँ
अहिले चाहिँ पार्ट अफ रोज गार्डन बनाउने होला, त्यहाँ बार्नु पर्ने छ है। काम अलिअलि छ अब फिनिसिङको कामहरू, त्यो भएर अलिकति अब सायद मितेरी पुलभन्दा अलिक अगाडि नै हामी त्यसलाई गर्छौँ होला।
मितेरी पुलभन्दा अगाडि झाँक्री दह।
ओपनिङ गरेर त्यस पछाडि मितेरी पुल गर्छौँ, किनभने मितेरी पुलको नि काम अब निकै नै हुन्छ। अब सामान
हाम्रो यो झाँक्री दह हामी रोज गार्डन हुँदै जान्छौँ। झाँक्री दह रोज गार्डन यो एउटै टिकट
एउटै रोज गार्डनमा आउनेले झाँक्री दह पनि हेर्न पाइयो, त्यति हेर्न पाइयो।
र त्यो पाखामा सिक्का लाउने कुरा पनि थियो नि दाइ, त्यो चाहिँ कसरी हुन्छ? यो अब हामी माथिबाट नै लाउने हो नि त्यो रेलिङबाटै?
रेलिङबाटै हो, त्यहाँ रेलिङमा अब कलर हुन्छ, त्यो माथि टपमा टाइल लगाएर बस्नको लागि त्यहाँ बनाइन्छ। अनि बाटो जाने चाहिँ एक्सिस यही हो।
र झाँक्री र पाखाको बारेमा पनि जानकारी दिन्न। झाँक्री पाखा काम कहाँ पुग्यो?
होइन, सबै तयारी नै छ अहिले, तयारी भइसकेको छ।
अब तयारी भइसक्यो।
त्यसलाई अब कलरहरू गर्नु मात्रै बाँकी छ।
हाम्रो यहाँ सरसफाइसँगै त्यो पानी जोडिसकेपछि
पानी जोडिसके पछाडि हामी त्यहाँ त्यो पाको लागि एउटा मुनि बेस बनाउँछौँ। बेस बनाइसके पछाडि त्यो सुकेर पाल त्यो राख्नु त केही समय लाग्दैन क्या। त्यो झाँक्रीको लागि अलिकति होलहरू बनाउनु पर्ने छ, त्यो गुफालाई अलिक ठुलो बनाउनु पर्ने छ, निकै ठुलै छ। अब त्यो हुन त अब त्यो हाफ साइजको हो कि, तर त्यो एरिया निकै ठुलै छ, 2 बाई 2 को होला झन्डै, 2 फिट चौडाइ 2 फिट हाइटको छ कि।
हो,
अनि त्यो अट्ने त चाहियो त त्यहाँ, त्यो बनाउनु बाँकी छ। अनि पानी ल्याउनु छ, त्यस्तै त्यस्तै हो।
मेन भनेको पानी, पानी आएपछि झाँक्री दहको काम लगभग धेरै नै सहज हुन्छ।
पानी आएपछि भइहाल्छ।
त्यसै गरी दाताहरूको नाम पनि त होला होइन?
दाताहरूको त्यहाँ अब शिलालेखको लागि गरिनेछ, त्यहाँ शिलालेख हुँदैछ त्यहाँ।
र झाँक्री दहमा सहयोग गर्नुहुने विशेष गरी दाताहरूको,
दाताहरूको, श्रमदाताहरूको सबैको त्यहाँ नाम।
श्रमदाता भनेपछि दिदीबहिनीहरूको पनि रहनेछ। ल, झाँक्री दहको कुराकानी गऱ्यौँ। माैनता क्षेत्रको पनि थोरै जानकारी दिन्न, अहिले काम त भएको छैन होइन?
मौनताको अहिले दुबो लगाएर रेडी राखेको छौँ, दुबो जागिसक्यो।
हो।
अनि त्यो बिचमा चाहिँ त्यो पानी त्यसलाई खुल्ला छोडिदिएर त्यो पानीले चाहिँ त्यो कम्प्याक्ट हुन्छ क्या, पछि भाँसिँदैन।
ए हजुर,
त्यो र अहिले त्यसलाई खुल्ला छोडिदिएको कारण चाहिँ त्यो पानी पर्छ त्यहीँभित्र जान्छ, किनभने पहिला त पाखा हो नि त, खने पछाडि त्यो कोही ठाउँमा पुरिएको छ होइन, कोही ठाउँमा चाहिँ अब कटिङ गरेको छ।
हो।
त्यो पानीले मजाले भित्र छिरिसके पछाडि एकदम कम्प्याक्ट हुन्छ। अनि त्यस पछाडि त्यहाँ यस्तै टाली र दुबो लगाउने हो।
यो हाम्रो एसएनएस चौताराको जस्तै टाली।
सेम यस्तै हो। यहाँ ग्याप छ नि, यहाँ चाहिँ ग्यापमा सिमेन्ट हालेछौँ, त्यहाँ चाहिँ टालीको मुनि मात्रै सिमेन्ट हुन्छ, यो ग्यापमा चाहिँ दुबो हुन्छ क्या।
ल, हो।
तर अलिकति योभन्दा ग्याप अलिकति ठुलो हुन्छ।
एहे, ग्यापमा चाहिँ दुबो राखिन्छ। र ग्रिन बुद्धको काम चाहिँ लगभग सकेको हो,
ग्रिन बुद्धको त्यसको थपा खोलेर राखेको छ, अब त्यसलाई त्यहाँ वाल स्ट्रिप ग्रास हाल्नुपर्ने छ, त्यो पनि चाँडै गर्नुपर्ने छ।
फर्मा खोलिएको छ।
सानो सानो काम छ कि, खात्रा खुत्रो खात्रा खुत्रो काम। अनि यो पुलले गर्दा अलिकति अड्किरहेको छ अहिले, यो सक्दियो भनेर।
एहे, यहाँ अहिले
अब यो पुलको यो पल्लोपट्टिको एउटा पिल्लर पल्लोपट्टिको ल्यान्डिङको लागि वाल उठाउँदैछौँ, त्यो प्लम वाल। त्यो उठाइसके पछाडि यता लगभग सकिन्छ। त्यस पछाडि माथि त्यो मौनताको त्यो ग्रिन बुद्धको वरिपरि माटो लाउने होइन, त्यो पानीको निकासहरूको गरेर त्यहाँ हामी अब चाँडै त्यो ग्रास रोपिहाल्छौँ।
हो।
अनि त्यो बढ्दै गर्छ। अनि फेरि यहाँ झाँक्री दहको काम गर्छौँ। अनि त्यस पछाडि मितेरी पुल सक्छौँ। अनि त्यस पछाडि उता हुँदै गर्छ माथितिर पनि।
माैनता क्षेत्रमा यो हामीले हस्तान्तरण गर्दा, उद्घाटन गर्दा दाइ बाटो चाहिँ कस्तो हुन्छ?
बाटो त त्यस्तै नै हुन्छ, अहिले जस्तो छ त्यस्तै बाटो अहिले बनिँदैन।
त्यहाँ बाटो बनिँदैन अहिले हालसालै? बाटो यही बाटो हुँदै जानुपर्ने हुन्छ।
त्यही
एक त मजा पनि छ होइन दाइ, यो अहिले बाटो हो नेचुरल छ एकदमै, बोट बिरुवाको बिच बिच बाटो होइन।
नेचुरल छ नि।
र त्यसै गरी दाइ एउटा प्रश्न गर्नुहुन्छ सबैजनाले, धेरैभन्दा धेरै चाहिँ यो मितेरी पुल होइन, झाँक्री दह माैनता क्षेत्रमा टेक्दैलाई नै लगाइएको छ नि त, किन अरू पनि त भेट्नुहुन्छ नि भनेर क्वेसन गर्नुभएको थियो कि?
त्यो चाहिँ हो, तर यस्तो हुन्छ अब अरूले कुरा बुझ्दैनन् क्या। अब अहिले लगाइराख्नु भएको हाम्रो काइँला दाइ यो काम गर्दा गर्दा मेरो कुरो सबै बुझ्नुहुन्छ क्या अहिले। म नहुँदाखेरि फोनबाट पनि यस्तो है भनेपछि बुझ्छ र यसो गर्नु भनेर जस्तो त्यो हरेक कुरोहरू उहाँले गर्नुभन्दा त अगाडि मैले भन्ने हो होइन, यस्तो गर्ने यसरी भनेर। अनि मैले देखाइसकेपछि छोडेपछि उहाँले कन्टिन्यू गर्नुहुन्छ क्या। अब नयाँ मान्छेले भने बुझ्दैन क्या, उसले कुरै बुझ्दैन।
हो।
अनि आफै त्यहाँ कि मै दिनभरि बसेर सँगसँगै काम गर्नु पऱ्यो, फेरि म दिनभरि काम गरेर बसेँ भने चाहिँ सक्छ होइन, मैले त्यहाँ गाइड गर्छु नि त। अनि हो त्यो भएको कारणले गर्दा र अरू मान्छे जस्तो अब मिस्त्री नै पाइँदैन क्या यता। अब टाढो टाढोको आउनलाई उनीहरूलाई अब यहाँ पोसाउँदैन, टुक्रे काम हुन्छन्।
यो टुक्रे टुक्रे काम भन्छन् होइन दाइ?
प्रथम कुरो राम्रो मिस्त्री पाउँदैन पनि ठेकदारको हुन्छ।
हो,
अनि त्यो तलबाट आइजा जा टेम्पोमा आउनु जानु गर्दाखेरि उनीहरूलाई पोसाउँदैन, किनकि यहाँ उहाँहरूलाई हामीले दिएको एकदम न्यूनतमै दिइरहेको छौँ होइन, एउटा श्रमदान जस्तो पनि अब यहाँ लोकल हुनुहुन्छ तपाईँहरूलाई यसो होइन नहुनुभन्दा भनेर अनि हरेक कुराले उहाँहरूलाई अब एक्सपिरियन्स पनि भइरहेछ।
स्थानीय हो।
अलिअलि अब आर्थिक रूपले होइन राम्रै भएर त घर छेउको काम भनेर उहाँहरूलाई नै यो दिनुको कारण चाहिँ त्यो हो। फाल्टु मान्छे यहाँ पाइँदैन पनि प्रथम कुरो।
फेरि अब लाए पाए पनि लाए पनि दाइले भन्नुभयो नि सुरुदेखि उहाँलाई फेरि होइन अराउ खटाउ र
सिकाउनुपर्छ, पुरै सिकाउनुपर्छ उहाँलाई त। काहीँलाई त यत्रो गरेर त अझै कतिपय कन्फ्युजन हुन्छ होइन, अनि कन्फ्युजन भयो भने कुदेर आएर यसो भन्नुपर्ने हुन्छ।
ओहो तपाईँलाई सोधेर होइन। हो,
हो त्यस्तो हुन्छ क्या। त्यही भएर टिम हुन्छ नि, टिमवर्क भनेको त्यो हो क्या। अनि मैले यहाँ नहुँदा पनि यस्तै भन्दाखेरि गर्ने हुनुपर्छ क्या। म त कन्सेप्ट बताइदिने हो नि त यसरी गर्ने भनेर। अब जस्तै यो टिकट काउन्टर अब मैले यस्तो यस्तो बनाउने यसरी भनेर नक्सा बनाइदिए पछाडि बनाउने त मिस्त्रीले हो होइन, मिस्त्रीले बनाएको, तर मेरो कन्सेप्ट चाहिँ उसले बुझ्नु पर्यो क्या। हो त्यस्तो हुन्छ क्या काम गर्दा।
यहाँ चाहिँ टेक्दैसँग चाहिँ एकदमै तपाईँलाई सहज काम गर्न, त्यही भएर पनि टेक्दै यहाँ निरन्तर होइन झाँक्री दह, मितेरी पुल, माैनता क्षेत्रमा हुनुहुन्छ।
सहज काम गर्न सहज।
टेक्दैलाई
फेरि यहीँकै स्थानीय भएकोलाई बेलुकासम्म नि काम गर्दा भयो होइन।
हो टाइम हुँदैन।
अनि अब सिमेन्ट उब्रिन्छ नि, अब अरूले त छोडेर जान्छन्, टाढाकोले त 5-6 बजीसम्म त 7 बजीसम्म त गर्दा कहिले कहिले अब हाम्रो टेक्दै 7 बजीसम्म नि गरिदिनुहुन्छ क्या।
हो हो, 7सम्म हुनुहुन्छ कहिलेकाहीँ।
किनभने मसला उब्रिन्छ त्यो त खेर फाल्नु दिनु भएन भनेर अनि आफ्नै जस्तो गर्नुहुन्छ उहाँले त क्या। अब पहिला यो बनाउँदा किन यो त सबै दाताहरूले खाइ नखाइदिएको पैसा हो नि त, अनि खेर फालिदिनु हुँदैन भन्ने हो।
हो,
अब यो बनाउँदाखेरि अब यो त अब सबै मिस्त्री लगाएको होइन, सबै हामी आफैले गरेको हो होइन।
श्रमदाताहरू
अब श्रमदाताहरू आफ्नो टाइम भएपछि श्रमदाता हिँडिहाल्छन्, अनि मसला यति बनिएको हुन्छ होइन। अनि के गर्नु त अब मैले एक दिन 12 बजीसम्म यहाँ काम गरेको छु।
साँझको
यहाँ उब्रेको मसला उतो सिँढी छ नि, उतो सिँढी बनाएको मैले राति टपको, किनभने अब त्यो फाल्नु त भएन।
हो यता ल यसरी। त्यही पनि पन्जा पनि नलाई हातैले होला होइन दाइ?
अनि राति हो त्यस्तो हुन्छ क्या। अनि एउटा जिम्मेवारी लिइसकेपछि राम्रो पनि हुनु पऱ्यो होइन, पर्फेक्ट हुनु पऱ्यो, अनि राम्रो बलियो सबै हुनु पऱ्यो।
र दाताहरूलाई चाहिँ विशेष गरी अब तपाईँलाई जिम्मा दिएपछि होइन चाँडोभन्दा चाँडो बनोस्, हेर्न पाऊँ भन्ने।
दाताहरूको पनि त्यो हुन्छ नि छिटो, त्यस्तो त छैन अहिले नै तुरुन्त बनिहाल्नुपर्छ भन्ने छैन, तर हामीलाई पनि अब त्यो छिटो बनिए राम्रो होइन, छिटो यसो पर्यटकहरूलाई राम्रो हुन्थ्यो होइन, पर्यटकहरूले हेर्न पाए पनि र नगरलाई पनि स्रोत अझ बढ्थ्यो भन्ने त हो।
र
त्यही भएर त यो रातारात गर्नु कारण पनि त्यो हो, त्यस्तो छ।
हो, अहिले धमाधम काम भइरहेको छ झरीले गर्दा होइन, झरीले काम रोक्छ।
यो अहिले पानीले काम गर्न त हिजो दिनभरि काम भएन, अस्तिको दिन पनि भएन, आज बल्ल त्यो काम भयो होइन।
हो, मितेरी पुलको बारेमा पनि थोरै जानकारी दिनु न दाइ, अहिले पछिल्लो समय अहिले हालसालै।
मितेरी पुल अब पल्लोपट्टिको सेरवाल उठ्दैछ होइन, त्यो ल्यान्डिङको उतापट्टिको ल्यान्डिङको अब बिचको कम्प्लिट भइसक्यो।
हजुर,
अब वल्लो छेउको पनि त्यो प्लेटहरू ढलाइ गरिसक्यौँ होइन, ढलाइ गरेर प्लेट फिक्स गरिसक्यौँ यताको लेभल त्यसको उसमा आफ्नो लेभलमा। अब बिचमा हामी भोलिदेखि सायद फ्रेमिङको काम सुरु हुन्छ।
भोलिबाट
भोलिबाट फ्रेमिङको काम सुरु हुन्छ। त्यस पछाडि लगभग लगभग 15 दिन जतिमा, अब भनौँ न 20 दिनमा चाहिँ हामी यो पुल ओपन, 20 दिन होइन 15-16 दिनमा चाहिँ सकिन्छ कि जस्तो लाग्छ।
सकिन्छ।
अब मेन चाहिँ यो फ्रेमले अड्काएर आएको छ क्या, यो भएपछि त
फ्रेम चाहिँ किन दाइ यो?
त्यो फ्रेम अब अहिले बनाइहाल्ने कुरा आएन। पहिला यहाँको पिल्लरहरूको साइज एक्ज्याक्ट नापेर कति चाहिने त्यही हिसाबले बनाउनुपर्छ नि त।
ए
त्यो बनाएर लिएर यहाँ गर्न मिल्दैन, एक्ज्याक्ट साइज हुँदैन नि त। हो त्यसले गर्दाखेरि कहिले अब प्राविधिक कुरोहरूले अड्किन्छ, भएर अलिकति ढिलो भएको हो।
र यो मितेरी पुल को ढुङ्गा छ नि दाइ, ठुलो ढुङ्गा, त्यसलाई चाहिँ अब विशेष गरी अहिले यो बर्खायाममा चाहिँ कसरी संरक्षण गर्ने? यो अब अहिले त होइन केही छैन नि त, तल पानी आएर ठोकिन्छ, तपाईँ कहिले पानी कटान गर्दै हुनुहुन्छ, कहिले टेक्दै।
अब यस्तो छ, त्यो यो ढुङ्गालाई यतिको नर्मल पानीले त असर गर्दैन।
हो
अब माथिबाट पहरै फुटेर आयो भने त अब गर्ला होइन, त्यसलाई भनेर त्यसको वरिपरि चाहिँ त्यो प्लम ढलाइ गर्ने भन्ने योजना थियो।
हो।
अब त्यो प्लम ढलाइ चाहिँ पहिला त्यो खट बाँधेको कारणले गर्दा गर्न मिलेन, अनि त्यो फ्रेम राखेर प्लम ढलाइ गर्ने भन्दा भन्दै बर्खा लागिगयो।
ओहो,
त्यो भएर अब नेक्स्ट इयर हामी त्यो प्लम ढलाइ पनि गर्न सकिन्छ।
यो हिउँदोमा दाइ, यो खोला सुकेको बेला
खोला सुकेको बेलामा त्यसलाई गर्न सकिन्छ। अब अहिले भनेको चाहिँ बनाएर चलाउँदै गर्दा हुन्छ, किनकि यो ठुलो हो क्या, यो लरतर यो जाँदैन, हल्लिँदैन।
हो,
अब कति हजार टन छ यो, अनि अब त्यो
ठुलो पनि पुरानो पनि
25-30 जना मान्छे चढ्दैमा पल्टिने कुरै होइन।
हो, तर पनि अब होइन भोलिको दिनको लागि
भोलिको लागि भनेर हामीले त्यो सुरक्षणहरू चाहिँ अपनाउनु पर्छ, त्यही भएर त्यो प्लम ढलाइ गर्ने होला।
गरिराख्नु पर्ने। त्यसै गरी भोलिबाट भयो भने फ्रेम पनि भन्नुभयो। र यो दाइ यहाँ फ्रेम त आएको छ त होइन र नजिकै, त्यो चाहिँ के को लागि हो?
होइन, त्यो माथि रेलिङको लागि,
ओहो, रेलिङ।
रेलिङको लागि हो। फ्रेम चाहिँ तलै कारखानामा बनेर आउँछ।
ए हजुर,
यहाँ अब यसको साइजहरू निकाल्छौँ, साइजहरू निकाले पछाडि लगभग भोलिदेखि काम हुन्छ होला, किनभने पर त्यसको अब कति मिटर हो भनेर एक्ज्याक्ट साइज निस्किहाल्छ।
हो।
पल्लोपट्टि ल्यान्डिङ बनिसक्यो, अनि उताको त्यो स्ल्याब बनाउनु बाँकी छ त्यो ड्रेनमाथि।
र काम धमाधम भइरहेको छ माैनता क्षेत्र, झाँक्री दह, मितेरी पुल, रामदाईकै डिजाइन रामदाईले नै हेर्दै हुनुहुन्छ र उहाँसँग कुराकानी पनि गरेँ।
त्यति भयो।
र दाई जाँदा जाँदै होइन तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण लाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई सेवारो भन्न चाहन्छु। र अब संस्कृति पार्कभित्र थुप्रै काम भएको छ, हुँदैछ, थुप्रै ठाउँमा सहयोगहरूको आवश्यकता छ। तपाईँहरूको सहयोगलाई को अपेक्षा पनि छ र गर्नुभएको छ। र सम्पूर्ण दाताहरूलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आगामी दिनमा पनि अझै हामी यस्ता थुप्रै कामहरू गर्नेछौँ तपाईँहरूकै साथ सहयोगमा भन्न चाहन्छु म।
हस्, धन्यवाद।
र।
दर्शक महानुभाव, आज विशेष गरी निकै लामो समयपछि रामप्रसाद राई दाईसँग कुराकानी गरेँ र मितेरी पुल, झाँक्री दह, माैनता क्षेत्रमा चाहिँ रामदाईकै डिजाइनमा उहाँले नै हेर्दै हुनुहुन्छ, उहाँकै अनुसार काम हुँदैछ। र मितेरी पुलको बारेमा विशेष गरी दाताहरूमा चाहिँ धेरै धेरै धन्यवाद। त्यसै गरी अहिले चाहिँ थपिनु भएको छ दाताहरू भन्ने कुरा आएको छ। 21 13, 21 14, 21 15, 21 16, 21 17 नम्बर हुनुहुन्छ, भोपु लौरेहरू हुनुहुन्छ र उहाँहरूको नम्बरले नै उहाँहरूले थाहा पाउनुहुन्छ होला भन्दै यति जानकारी दिएँ। र धेरैजनाले सोध्नु भएको थियो टेक्दैलाई मात्र किन यो मितेरी पुलमा पनि, झाँक्री दहमा पनि, माैनता क्षेत्रमा पनि अरू मिस्त्री अरूलाई पनि त लगाउन सकिन्छ काम छिटोको लागि भन्नुभएको थियो। र मैले अघिल्लो भिडियोमा हेर्नु भएको छ भने टेक्दैसँग पनि कुराकानी गरेको छु यो बारेमा र आज रामदाईसँग पनि तपाईँहरूको प्रतिक्रिया राखिदिएको छु र त्यो कुरामा चाहिँ उस्ता उस्तै कुरा नै आएको छ। विशेष गरी टेक्दै भरपर्दो हुनुहुन्छ, विश्वासिलो हुनुहुन्छ। यसको मतलब अरू भरपर्दो विश्वासिलो हुनुहुन्न भन्ने कुरा होइन, यहाँ स्थानीय हुनुहुन्छ र उहाँ चाहिँ यहाँ आउँदाखेरि टेम्पो चढ्नु पर्दैन, पैदलै हिँडेर आउनुहुन्छ र श्रमदाताकै तरिकाले काम गरिदिनुहुन्छ। उहाँलाई चाहिँ नर्मलै स्यालेरी दिएको छ, तलब पनि, र उहाँ को टाइम हुँदैन, कहिले बेलैमा आएर काम गर्दै हुनुहुन्छ भने कहिले साँझ पर्दासम्म काम गर्नुहुन्छ। त्यसैले चाहिँ टेक दाईलाई यहाँ खटाइएको छ, लगाइएको छ र उहाँको काम सबैले नै मन पराइदिनु भएको छ र जानकारी दिएँ त्यो पनि। र अहिले पारी यो पुलको फ्रेम राख्नको लागि वाल उठाउने काम भइरहेको छ र यसरी खोला बढिरहेको छ। यो ढुङ्गाको बारेमा पनि मैले कुराकानी गरेँ रामदाईसँग। यो ढुङ्गामा चाहिँ यसमा काम गर्ने भन्नु भएको छ, तर अहिले चाहिँ अब सम्भव छैन किनभने दैनिकै पानी परेको परेकै छ र अब हिउँदोको समयमा चाहिँ यो ढुङ्गालाई पनि सेभ गर्नेछौँ, संरक्षण गर्नेछौँ भन्ने कुरा आएको छ। र दर्शक महानुभाव, म चाहिँ अहिले एसएनएस चौतारामा छु। एसएनएस चौतारामा रामप्रसाद राई दाईसँगको कुराकानी देखाएँ र अझै पनि तपाईँहरूलाई लागेको केही कुरा छ भने कमेन्ट बक्समा लेखिदिनु होला। म सकेसम्म त्यो कुराहरू सोध्नेछु, खोज्नेछु भन्दै आज चाहिँ माैनता क्षेत्र झाँक्री दह हुँदै मितेरी पुल को जानकारी दिएँ। तपाईँहरूलाई कस्तो लाग्यो र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र अझै पनि साथ सहयोगसँगै माया गरिदिनु होला र तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूको मनमा लागेको कुरा मलाई थाहा हुँदैन र तपाईँहरूलाई जिज्ञासा लागेको कुरा पनि मलाई थाहा हुँदैन। कमेन्ट बक्समा लेखिदिनु भयो भने अवश्य पनि त्यसलाई सोधेर खोजेर म पनि पुरा गर्ने प्रयास गर्नेछु भन्दै सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि काम हुँदैछ, अझै पनि सहयोग गरिदिनु होला सकेसम्म र भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।